क्रिकेटर सन्दीप लामिछानेले हिजो जेठ 2 गते बलात्कार मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनका न्यायाधीश सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसलालाई उल्ट्याउँदै सन्दीपलाई सफाई दिएका हुन्। जिल्ला अदालत काठमाडौँको संक्षिप्त आदेश पूर्णपाठ आएपछि मात्रै थाहा हुनेछ। 2079 भदौ 5 गते राति सिनामङ्गल स्थित एक होटलमा राखी गौशाला 26लाई बलात्कार गरेको आरोप उनले लगाई भदौ 21 गते लामिछाने विरुद्ध उजुरी दिएकी थिइन्। त्यसपछि सन्दीप लामिछानेले प्रायजस्तो उदास रहन्थे। यो 2 वर्ष उनलाई एकदमै गाह्रो भयो। विदेशी खेलाडीले मजाक उडाउने, खेल खेल्न प्रतिबन्ध लगाइएको थियो। यो फैसला आएपछि सन्दीपले नेपालको तर्फबाट विश्वकप खेल्न पाउने भएका छन्। अदालतको यो निर्णयमा सन्दीप खुसी छन्। उनले केही दिन यता आफूलाई लगाएको आरोप झुट्टा भनी आफ्ना पीडा फेसबुकमा राख्दै आएका थिए। हायात प्यालेसबाट निस्केर गौशाला 26लाई नगरकोट लगेका थिए। त्यहाँबाट फर्किएर सिनामङ्गल स्थित एक होटलमा उनीहरू बसेका थिए। त्यही होटलमै राति उनले आफूलाई बलात्कार गरेको आरोप उनले जाहेरीमा दिएकी थिइन्। उजुरी पर्दा सन्दीप क्रिकेट खेल्न विदेश गएका थिए। उनी विदेशबाट फर्किँदा इन्टरपोलमा डिफ्युजन नोटिस जारी भयो अनि उनलाई पूर्वपक्षका लागि थुनामा पठाइयो। तर उच्च अदालत पाटनले 21 पुसमा 20 लाख धरौटीमा उनलाई छाडिदियो। अब सन्दीपको भविष्य के होला त्यो आउने दिनमा थाहा हुनेछ। उनलाई दोषी ठहर गर्दै 8 वर्ष कैद र 5 लाख जरिवाना गर्ने फैसला गरेको थियो। जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेपछि उनले नेपालबाट खेलेनन्। लामो सुनुवाई प्रक्रिया पुरा गरेपछि अदालतले 13 पुस 2080मा सन्दीपलाई दोषी ठहर गरेको थियो। न्यायाधीश शिशिरराज ढकालको इजलासले पीडितको दाजुले दिएको जाहेरी दरखास्त, सन्दीप लामिछानेको बयान, विभिन्न व्यक्तिहरूको घटना विवरण, कागज निजहरूको पत्र लगायत सीसीटिभी फुटेजबाट सन्दीप ठहरिएको निष्कर्ष निकालेका थिए। सन्दीपले सिनामङ्गलदेखि नगरकोट गएसम्मको सबै कुरा स्वीकार गरे, तर बलात्कार गरेको कुरा अस्वीकार गरेका थिए। उनको क्रियाकलापलाई हेर्दा गौशाला 26लाई करणी गरेको भनी न्यायाधीश ढकालले 5 लाख जरिवाना र 8 वर्षदेखि 12 वर्षसम्म सन्दीपलाई जेल हुनुपर्ने आवाज उठाएका थिए। घटना भएको दिन पीडित गौशालाको उमेर 18 वर्ष पुगेको र त्यसैले त्यसलाई नाबालिग भन्न नमिल्ने भनी त्यो निर्णय विरुद्ध सन्दीप लामिछानेले उच्च अदालत पाटनमा हालेको मुद्दामा सफाई पाएका छन्।